म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत विकास क्षेत्रको महत्व र सङ्घीय राज्यको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी नेपाल विभाजित भएको विकास क्षेत्रहरूको महत्व र राज्य प्रणालीको नयाँ अवधारणा सङ्घीय राज्यको बारेमा पनि अध्ययन गर्न गइरहेका छौँ। हामीले पछिल्लो कक्षामा नेपालका विभिन्न विकास क्षेत्रहरूको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामी त्यसको महत्त्वको बारेमा कुरा गर्नेछौँ। विश्व मानचित्रमा नेपाल एउटा सानो हिमाली भूपरिवेष्टित राष्ट्रको रूपमा परिचित रहेको छ। भौगोलिक रूपमा हेर्ने हो भने नेपाल हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराईमा विभाजित छ। यही भौगोलिक विविधताका कारणले हिमाली क्षेत्र र पहाडी क्षेत्रभन्दा तराईको जनसङ्ख्या धेरै रहेको छ। लगभग नेपालको आधी जनसङ्ख्या तराईमा बसोबास गर्छन्। यसबाहेक पनि सहरी क्षेत्र बढी भएका स्थानमा मानिसहरूको जनघनत्व धेरै भएको पाइन्छ। यसरी विकासका आधारमा हेर्ने हो भने नेपालमा क्षेत्रीय असन्तुलन देख्न सकिन्छ। नेपालमा भएको यही क्षेत्रीय असन्तुलनलाई कम गर्नका लागि 2029 र 2037 सालमा गरेर नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। तत्कालीन समयमा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिनुको पछाडि विभिन्न कारणहरू रहेका थिए। त्यस समयमा विकास क्षेत्र एकदमै धेरै आवश्यक थियो। त्यसैले अब हामी यही विकास क्षेत्र किन महत्त्वपूर्ण छ त अथवा यसको आवश्यकता किन छ भन्ने कुरालाई अध्ययन गर्न जाँदैछौँ। विकास क्षेत्रको प्रथम महत्त्वको बारेमा कुरा गर्नुपर्दा देशका सबै स्थानमा समानुपातिक विकास गर्न रहेको छ। समानुपातिक विकास भन्नाले सबै स्थानमा उस्तै गतिले विकास गर्नु हो। यसको अर्को महत्त्वको बारेमा कुरा गर्नुपर्दा विकेन्द्रीकरणको सिद्धान्त अनुरूप स्थानीय स्तरबाटै समस्या समाधान गर्नु भन्नाले स्थानीय रूपमा उब्जिएका समस्याहरूलाई स्थानीय स्तरबाटै समाधान गर्नु विकास क्षेत्रको अर्को महत्त्व हो। यसले विकेन्द्रीकरणको सिद्धान्तलाई पूर्ण रूपमा पालना गर्छ। यहाँ विकेन्द्रीकरणको सिद्धान्त भन्नाले विभिन्न प्रकारका गतिविधि शक्तिहरूलाई सबै क्षेत्रमा बराबर रूपमा बाँडेर शासन गर्नुलाई विकेन्द्रीकरण भनिन्छ र यो विकेन्द्रीकरणको सिद्धान्तलाई विकास क्षेत्रले पूर्ण रूपमा पालना गरेको छ। यसै गरी यसको अर्को महत्त्व रहेको छ केन्द्रमाथिको निर्भरतामा कमी भन्नाले सामान्य कार्यको निमित्त पनि केन्द्रसम्मै धाउनु पर्ने अवस्थाको अन्त्य विकास क्षेत्रले गरेको छ। उदाहरणका लागि यहाँ सुदूरपश्चिमका मानिसहरू, मध्यपश्चिमका मानिसहरू अथवा विभिन्न स्थानका मानिसहरू यदि प्रशासनिक लगायत विभिन्न कामका लागि केन्द्रमा धाउनु पर्ने, केन्द्र भन्नाले राजधानीमा धाउनु पर्ने अवस्था हुन्थ्यो भने विकासका गतिविधिहरू अझै कम हुन्थे। त्यसैले विकास क्षेत्रले केन्द्रमाथिको निर्भरतामा कमी ल्याएको छ। अर्को महत्त्व रहेको छ राष्ट्रिय एकता कायम गर्नु। विविधतामा एकता कायम गरी बलियो राष्ट्र बनाउनका लागि राष्ट्रिय एकता कायम गर्नु विकास क्षेत्रको महत्त्व हो। जब सबै स्थानमा समानुपातिक विकास हुन्छ तब सबै स्थानका जनताहरूले देशका लागि एकता निर्माण गर्छन्। यसैगरी विकास क्षेत्रको अर्को महत्त्व रहेको छ क्षेत्रीय सन्तुलन कायम गर्नु। विकास क्षेत्र स्थापना गरिनुको पछाडि सबैभन्दा मुख्य उद्देश्य भनेको क्षेत्रीय सन्तुलन हो। हामीले अगाडि नै छलफल गरे जस्तै नेपालमा विभिन्न कारणले गर्दा क्षेत्रीय असन्तुलन रहँदै आएको छ। त्यसैले सबै क्षेत्रहरूमा सन्तुलित रूपमा विकास होस् भनेर विकास क्षेत्रको व्यवस्था गरिएको हो।
यो त भयो विकास क्षेत्र सम्बन्धी विभिन्न जानकारीहरू। अब लागौं सङ्घीयतातर्फ। 2029 देखि नेपाल विकास क्षेत्रको रूपमा विभाजन भई विभिन्न प्रशासनिक कामहरू अगाडि बढ्दै आइरहेको थियो। तर पनि मानिसहरूले आशा गरे बमोजिम क्षेत्रीय सन्तुलन कायम हुन सकेन। यसले गर्दाखेरि नेपालमा एउटा नयाँ शासन प्रणालीको खाँचो महसुस हुँदै गयो। यसैको फलस्वरूप नयाँ शासन प्रणाली, सङ्घीय शासन प्रणालीका बारेमा विभिन्न राजनीतिक पार्टीहरूले आफ्ना विचारधाराहरू अगाडि ल्याउँदै गए र सबै राजनैतिक पार्टीहरूको सहमतिमा नेपाल सङ्घीय शासन प्रणालीमा जाने निर्णय भयो। हाम्रो अहिलेको संविधान 2072 ले पनि सङ्घीय शासन प्रणालीलाई अनुमोदन गरिसकेको छ। त्यसैले हामीले सङ्घीयताको बारेमा बुझ्नु आवश्यक छ। अब हामी सङ्घीयता भनेको के रहेछ त्यसको बारेमा केही हेरौँ। सङ्घीयता भन्नाले त्यस्तो शासन प्रणाली जहाँ सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रान्त वा राज्यमा विभाजन गरिन्छ। यस्तो शासन व्यवस्थामा केन्द्र र प्रान्त दुवै तहमा समानान्तर रूपमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्छन्। भन्नाले सङ्घीयतामा केन्द्रमा पनि छुट्टै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहेका हुन्छन् भने प्रान्तीय सरकारमा पनि, प्रान्तमा पनि, हरेक प्रान्तहरूमा पनि छुट्टै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहेका हुन्छन्। यी दुई तहहरूबीच अधिकार र जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ। स्थानीय तहमा विकास निर्माण लगायतका काम गर्न स्थानीय सरकारले व्यवस्था गरेको हुन्छ। यो त भयो सङ्घीयताको बारेमा हामीले केही बुझ्ने कुराहरू, तर उदाहरणका सहित अब हामी सङ्घीयताको बारेमा थप जानकारी लिन गइरहेका छौँ। उदाहरणका लागि हामीले हाम्रै वरपर देखिरहने अथवा हामीले दिनका दिन अनुभव गरिरहेको स्कुल, प्राय जसो हरेक स्कुलहरूमा विभिन्न सदनको व्यवस्था गरिएको हुन्छ। मानौ यो स्कुलमा चारवटा सदन रहेका छन्। नम्बर 1 मा क सदन, नम्बर 2 मा ख सदन, नम्बर 3 मा ग सदन, नम्बर 4 मा घ सदन। स्कुलले आफ्ना विभिन्न क्रियाकलापहरूलाई स्पष्ट ढङ्गमा अगाडि बढाउनका लागि सदनहरूको व्यवस्था गरेको हुन्छ। यी सदनभित्र यस स्कुलका सबै विद्यार्थीहरू रहेका हुन्छन्। भन्नाले स्कुलका सबै विद्यार्थीहरूलाई चार भागमा विभाजन गरिन्छ। यी चारवटा सदनहरूमा विभाजन गरिएका हुन्छन्। क सदनभित्र केही विद्यार्थीहरू हुन्छन्, ख सदनभित्र केही विद्यार्थीहरू हुन्छन्, ग सदनभित्र केही विद्यार्थीहरू रहेका हुन्छन् र घ सदनभित्र पनि केही विद्यार्थीहरू रहेका हुन्छन्। यहाँ यी विद्यार्थीहरूले हरेक सदनभित्रमा पढ्ने हरेक विद्यार्थीहरूले आफ्ना शैक्षिक गतिविधिका लागि स्कुल प्रशासनमा निर्भर रहेको हुन्छ भने गैर शैक्षिक क्रियाकलापहरूका लागि आफ्नो सदनमा निर्भर भएको हुन्छ। यसरी हेर्ने हो भने यी विद्यार्थीहरू सदनबाट र सँगसँगै स्कुल प्रशासनबाट पनि निगरानीमा रहेका हुन्छन्। यी विद्यार्थीहरू आफ्नो सदनप्रति र स्कुलप्रति दुवैप्रति जवाफदेही हुनु आवश्यक हुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भने जुनै पनि सदन भए तापनि ती सबै एउटै स्कुल अन्तर्गतका सदनहरू हुन्। अन्त्यमा हरेक निर्णयहरू स्कुल प्रशासनले, स्कुलले लिने गर्दछ। सदनहरूको काम भनेको विभिन्न शैक्षिक तथा गैर शैक्षिक क्रियाकलापहरूलाई हरेक विद्यार्थीको सामु पुर्याउनु रहेको हुन्छ। यसैगरी हामी यस उदाहरणलाई सङ्घीयताको रूपमा पनि हेर्न सक्छौँ। यहाँ स्कुल भनेको केन्द्रमा रहेको सङ्घीय सरकार हो र यहाँ सदनहरू भनेको प्रान्तीय सरकारहरू हुन् र यहाँ स्कुल भन्नाले एउटा सिङ्गो राष्ट्र भन्ने बुझिन्छ। स्कुल प्रशासन सङ्घीय सरकार भयो हरेक सदनहरू भनेको प्रान्तीय सरकार र पुरै स्कुल भनेको एउटा राष्ट्र भयो र यहाँ विद्यार्थी भनेका हामी जनताहरू भयौँ। हामी जनता सङ्घीय सरकारमा प्रान्तीय सरकार र सङ्घीय सरकार दुवैप्रति जवाफदेही हुन्छौँ र दुवै सरकारद्वारा शासित हुन्छौँ। यसरी एउटा सिङ्गो राष्ट्रलाई विभिन्न प्रान्तहरूमा विभाजन गरी शासन गरिने प्रणालीलाई सङ्घीय राज्य प्रणाली अथवा सङ्घीयता भनिन्छ। यहाँ सङ्घीय सरकारले सीमा सुरक्षा, वैदेशिक मामिला, सेना परिचालन, राष्ट्रिय अर्थनीति निर्माण आदि जस्ता कुराहरूको जिम्मा सङ्घीय सरकारले लिएको हुन्छ। यसैगरी आन्तरिक सुरक्षा प्रबन्ध, दैनिक प्रशासनिक काम आदि जस्ता कुराहरू प्रान्तीय सरकारले हेरेको हुन्छ। यसबाहेक पनि प्रान्तीय सरकारले आफ्नो प्रान्तभित्रको नीति निर्माण गर्ने, स्थानीय विकासका कार्यक्रमहरू अगाडि बढाउने, स्थानीय कला र संस्कृतिको प्रबन्धन गर्ने र स्थानीय तहका प्रोजेक्टहरूको सञ्चालन गर्ने काम पनि प्रान्तीय सरकारले नै गरेको हुन्छ। यसरी सङ्घीयतामा सङ्घीय सरकार र प्रान्तीय सरकारमा जिम्मेवारीको बाँडफाँड गरी देशलाई सञ्चालन गरिन्छ। यसरी आज हामीले आजको कक्षामा विकास क्षेत्रको महत्त्व र सङ्घीय राज्यको बारेमा अध्ययन गर्यौं। यसका साथसाथै हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको गृह कार्य रहेको छ। नम्बर 1, सङ्घीयता भनेको के हो? नम्बर 2, सङ्घीय राज्यको महत्त्वको बारे छलफल गर। नम्बर 3, सङ्घीय राज्यका स्वरूपहरू उल्लेख गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।